यो श्रमदान भन्ने कुरो मानिसको दानमध्ये तिनवटा दान महत्त्वपूर्ण हुन्छ। पहिलो दान भनेको रक्तदान, जीवनदान हो। त्यसपछि श्रमदान हो, अनि दानै दिने हो भने अनि दुखी गरिबलाई अन्नदान हो। अरू नगद दिएर, अरू कुनै पनि दिएर दानहरू त्यो विभिन्न किसिमका गाई दान, ए दान, पलङ दान विभिन्न किसिम गर्छन्, त्यो हावादारी दान हो। तर यो सबैभन्दा महत्त्वपूर्ण रक्तदान, श्रमदान, अन्नदान हो। त्यो ढलमुक्त नदी, फोहोरमुक्त सहर भन्ने जुन मेरो नारा हो र मेरो एजेन्डा हो। ढलमुक्त नभइकन यो स्वच्छ हावा हुँदैन, सुन्दर सहर हुँदैन, फोहोरमुक्त नभइकन सफा सहर हुँदैन भन्ने किसिमको जुन दुईवटा मात्रै एजेन्डा हो। प्रत्येक नागरिक सचेत हुनु पर्यो, प्रत्येक नागरिक परिवर्तन मबाट सुरु हुनु पर्यो। थाहा नि म स्वयं मबाट सुरु हुनु पर्यो। तब म जस्तै अरूले पनि एक दोस्रा हुँदै परिवर्तन हुँदै गयो भने अवश्य पनि यो सफा हुन्छ। र यसरी चाहिँ श्रम गर्नु नि पर्दैन। यो श्रमदान सराहनीय छ। यो श्रमदानको लागि चाहिँ यहाँ उपस्थित सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफ्नो घरमा निस्केका फोहोरलाई आफै व्यवस्थापन गरौँ, बाहिर लगेर चाहिँ कसैले पनि फोहोर सडकमा फाल्ने, सार्वजनिक स्थलमा फोहोर फाल्ने काम नगर्ने भन्ने मेरो अनुरोध छ।
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चित्र कुमार सुनवार हो।
हजुर।
मेरो जन्मथलो रामेछाप, लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 1।
अँ,
अहिले चाहिँ यो 60 सालदेखि किर्तिपुर नगरपालिका वडा नम्बर 6 चोभार गेट बस्छु।
अबदेखि श्रमदानमा आउँदा चाहिँ सबैले हँसिया खुर्पा यस्तो लिएर आउनु अनि हिँड है।
र म चाहिँ यो स्वयंसेवी समाजसेवा, यो जुन मेरो विशेष मेरो एजेन्डा भनेको अहिले पहिला म रिटायरमेन्ट कर्मचारी, महानगरपालिकामा 22 वर्ष वातावरण विभागमा सर्भिस गरेर अवकाशपछि पनि कन्टिन्यू जुन यो काठमाडौँ भ्यालीको नदी नाला सरसफाइ अभियानहरू चलिरहेछ, त्यो नदी नाला अभियानको मुख्य जुन यो मेगा क्याम्पिङ भनेको सबैभन्दा पहिला सुरु भएको र ठुलो अभियान भनेको बागमती सफाइ अभियान र आज 13 वर्षमा रनिङ छ र आज चाहिँ 649 हप्ता गौरीघाटमा सरसफाइ गरिवरी म अनि घर पुगेर खाना खाएर यहाँ आएको हो।
हजुर। उहुँ,
र यो श्रमदान भन्ने कुरो मानिसको दानमध्ये तिनवटा दान महत्त्वपूर्ण हुन्छ। पहिलो दान भनेको रक्तदान, जीवनदान हो। त्यसपछि श्रमदान हो, अनि दानै दिने हो भने अनि दुखी गरिबलाई अन्नदान हो। अरू नगद दिएर, अरू कुनै पनि दिएर दानहरू त्यो विभिन्न किसिमका गाई दान, ए दान, पलङ दान विभिन्न किसिम गर्छन्, त्यो हावादारी दान हो। तर यो सबैभन्दा महत्त्वपूर्ण रक्तदान, श्रमदान, अन्नदान हो। त्यो अन्तर्गत यो अस्ति शनिबार पनि म यहाँ आएँ आज, अनि म रेगुलर चाहिँ यहाँ आएको छैन, अघि पछि पनि मेरो अरू अन्यत्र काम हुन्छ।
उहुँ,
र आज पनि शनिबार शनिबार चाहिँ यो तपाईँहरूको यो अभियानमा जोड्नु पाउँदा मलाई खुसी लागेको छ। र विशेष तपाईँ आज फर्स्ट टाइम सुनवारसँग सुनवारको भेटघाट भयो, हाम्रो सङ्ख्या बढ्यो, त्यसैमा पनि अब बहुत खुसी लागेको छ। र यो म सन्देश पनि के दिन चाहन्छु भने म चाहिँ विशुद्ध रूपले यो ढलमुक्त नदी, फोहोरमुक्त सहर भन्ने जुन मेरो नारा हो र मेरो एजेन्डा हो, यो काठमाडौँ उपत्यका ढलमुक्त हुनुपर्छ। ढलमुक्त नभइकन यो स्वच्छ हावा हुँदैन, सुन्दर सहर हुँदैन, फोहोरमुक्त नभइकन सफा सहर हुँदैन भन्ने किसिमको जुन दुईवटा मात्रै एजेन्डा हो। र यो जलवायु परिवर्तनले पनि यो काठमाडौँ उपत्यका अब अहिले कति जाडो हुनुपर्ने, आज कार्तिक 1 गते यस्तो गर्मी छ। यो जलवायु परिवर्तनले पनि यो हाम्रो उपत्यका धेरै गर्मी भइसकेको छ। र सम्पूर्ण यो काठमाडौँ उपत्यकावासी के जाग्नुपर्छ भने यो वातावरण जोगाउनलाई, यो वातावरण सफा राख्नको लागि प्रत्येक घरबाट प्रत्येक व्यक्तिले आफ्नो घरबाट निस्केका फोहोरलाई आफूले नै त्यसलाई सेग्रिगेसन वर्गीकरण गरेर मेरो फोहोर मेरो जिम्मेवार, फोहोर नगरे सफा गर्नु पर्दैन। र यो निस्केका मैले उत्पादन गरेका मेरो फोहोर मेरै जिम्मेवार हो र मेरो फोहोर मैले सफा गरेँ भने एकले आफ्नो आफ्नो उत्पादन गरेका फोहोर आफै आफै सफा गर्ने हो भने यहाँ कोही नगरपालिका पनि चाहिँदैन र यहाँ कुनै कर्मचारी तलब दिएर राख्नु पनि पर्दैन। किनभने प्रत्येक नागरिक सचेत हुनु पर्यो, प्रत्येक नागरिक परिवर्तन मबाट सुरु हुनु पर्यो। थाहा नि म स्वयं मबाट सुरु हुनु पर्यो। तब म जस्तै अरूले पनि एक दोस्रा हुँदै परिवर्तन हुँदै गयो भने अवश्य पनि यो सफा हुन्छ। र यसरी चाहिँ श्रम गर्नु नि पर्दैन। यो श्रमदान सराहनीय छ। यो श्रमदानको लागि चाहिँ यहाँ उपस्थित सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म पनि यो हुइन्जेल यो जहाँ जहाँ हुन्छ, अघि पछि त मेरो पनि यो सामाजिक काम विविध ठाउँ छ।
छ नि।
के के सामाजिक काम गर्नुहुन्छ
अब यो समाजमा परेका आफ्नो टोल समाजमा परेका कामहरू जे जस्तो कामहरू भयो, यो सरसफाइकै वातावरण सम्बन्धी मिटिङहरू हुन्छ, यो छलफल हुन्छ ठाउँ ठाउँमा, साथीभाइ टिमहरू छ। बागमती, रुद्रमती, विष्णुमती, हनुमन्ती, मनोहरा, भनौँ यो अरण्यको हाइवे 2 घन्टे, गोदावरी खोला, कर्मनाश खोला, यो विभिन्न ठाउँमा सफाइ अभियानहरू छ। जस्तै किर्तिपुर पनि दुईवटा सुन्दर किर्तिपुर, लहना सरसफाइ, धेरै यो सफाइ अभियान छ। हाम्रो बेला बेलामा छलफल हुन्छ, मिटिङ हुन्छ, अनि त्यसको तयारीको लागि हिँडिन्छ भन्ने हो।
तपाईँ चाहिँ खालि श्रमदातालाई काम गर्दै गरेको श्रमदातालाई अल्मल्याउने तपाईँ यहाँ आएर होइन।
तपाईँहरूको टिममा
ललितजी भन्नुहोस्, तपाईँले ठ्याक्कै हेर्नुहोस् त, काम गर्दै गरेको हातमा चाहिँ हतियार लिएको मान्छेलाई तपाईँ अल्मल्याउने?
तपाईँहरूको टिममा चाहिँ कति छ,
खबरदार, तपाईँ काम गर्न सघाउनु आउनु भयो कि यहाँ चाहिँ अल्मल्याउन
कति छ तपाईँहरूको टिममा चाहिँ?
हाम्रो टिममा विशेष गरिकन यतिजना भन्ने हुँदैन, कहिले 150-200 जना हुन्छ,
आउनु भयो? ए ललितजी होइन, यहाँ बोल्नुहोस् न। होइन, तपाईँलाई उहाँले खालि अघिदेखि अल्मल्याएको 2 घन्टा भइसक्यो मैले देखाएको छु तलबाट।
कहिले 150-200 हुन्छ, कहिले भनौँ न 50-60 जना हुन्छ।
तपाईँ किन यो गर्नुभयो भन्नु त?
त्यो चाहिँ अब निश्चित
हजुर
ए ललितजी, ए ललितजी, होइन सुन्नुहोस्, होइन एकछिन तपाईँ चुप लाग्नुहोस् त, उहाँसँग कुरा छ।
नाम लेखिएका व्यक्ति।
तपाईँले श्रमदातालाई अल्मल्याउने होइन, तपाईँले श्रमदातालाई अल्मल्याउने, तपाईँ श्रम गर्न आउनुभयो कि के गर्न आउनुभयो यहाँ?
भन्नु भन्नु सर, भन्नु कति टाइम भन्नु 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 भन्नु
म रेसमा पनि छु।
होइन यहाँ भन्नुहोस् त। होइन, उहाँलाई चाहिँ किन तपाईँले अल्मल्याउनु भयो श्रमदातालाई?
भन्नु भन्नु कति कति
तपाईँ काम गर्न छोडेर चाहिँ उहाँलाई अल्मल्याउने, तपाईँलाई किन अल्मल्यायो हेर्नुहोस् त, उहाँले हेर्नुहोस् त यो हो।
हाम्रो कम्तीमा 50 एउटा नदीमा उहाँले मेरो जुन ब्याकग्राउन्ड अथवा मेरो चाहिँ मेरो पृष्ठभूमि सोध्नु भएको, मैले नर्मली बताएँ म सफाइ अभियन्ता हो, म बागमती नदी सफाइ अभियन्ता हो।
हजुर, अनि उहाँलाई किन अल्मल्याउनु भयो तपाईँले भन्नुहोस् त,
र हाम्रो अभियानमा एउटा नदी अभियानमा कम्तीमा 50 जना हुन्छ, त्योभन्दा 100-150 हुन्छ।
ठ्याक्कै भन्नुहोस्।
कहिले कुनै सहकारीबाट आउँछ, कहिले कुनै पनि संस्थाबाट आउँछ। विभिन्न सङ्घ संस्थाहरू आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो पृष्ठभूमिबाट सफाइमा जुट्नुहुन्छ, आउनुहुन्छ।
होइन, तपाईँले किन अल्मल्याउनु भयो उहाँलाई ठ्याक्कै भन्नुहोस्।
हजुर हजुर
त्यसले गर्दा यति नै भन्ने किटान जहिले पनि यति नै भन्ने निश्चित हुँदैन।
तपाईँ चाहिँ श्रम संस्कृति पार्टी भनेको सबभन्दा नेपालको चाहिँ उत्कृष्ट पार्टी हो भन्ने हिजो हर्क साम्पाङको दाहिने हातेर हिँडेको मान्छे आज तपाईँ किन यसो गर्दै हुनुहुन्छ यहाँ भन्नुहोस् त?
हाम्रो घटीमा 50 जना हुन्छ, न त बढीमा
तपाईँ किन खुट्टा तान्दै हुनुहुन्छ पछाडिबाट?
हजुर
150-200 जहिले पनि हाम्रो अभियान हुन्छ 7 देखि 9 बजीसम्म,
ललितजी बोल्नुहोस्, तपाईँ ठ्याक्कै बोल्नुहोस्, छिटो
हजुर
हप्ताको 2 घन्टा यो श्रमदान हाम्रो 2 घन्टे अभियान भनेर चाहिँ यसरी चाहिँ हाम्रो अभियान चलेको छ।
छिटो बोल्नुहोस् तपाईँले।
हजुर।
त्यसले गर्दा यसरी नै अब यो सफाइ अभियान चलेको छ। जबसम्म यो ढलमुक्त हुँदैन उपत्यका नदीहरू, जबसम्म फोहोरमुक्त हुँदैन, यो हाम्रो अभियान चाहिँ निरन्तर नै चलिरहन्छ। यो हाम्रो अभियान भनेको तपाईँको कुनै पनि स्रोत छैन, कुनै पनि अध्यक्ष छैन, कुनै पनि ब्याङ्क खाता छैन।
कहिलेदेखि सुरु गर्नुभएको यो चाहिँ?
यो 70 जेठ 5 गतेबाट सुरु भएको हो।
ए
र विशेष गरी म चाहिँ यो इन्भाइरोमेन्ट सम्बन्धी 2050 सालदेखि म काठमाडौँ महानगरपालिका वातावरण विभागमा कार्यरत भएको हैसियतले यो वेस्ट म्यानेजमेन्ट सम्बन्धी चाहिँ त्यो बेलादेखि नै हो। तर विशुद्ध रूपले अभियान बनेर थालनी भएको चाहिँ बागमती सफाइ अभियान चाहिँ यो 2070 जेठ 5 गतेबाट थालनी भएको काठमाडौँ उपत्यकामा यो निरन्तर चलेको छ। यो एकदम मेगा क्याम्पिङ हो।
अहिलेसम्म तपाईँले चाहिँ कहाँ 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 कुन कुन ठाउँमा सफा गर्नुभयो?
सफा गर्नलाई काठमाडौँ उपत्यका सम्पूर्ण नदीमा म एउटा भनौँ पार्टिसिपेट हुन सम्पूर्ण नदीमा गोदावरी 17 किलोमिटर माथि कुण्डदेखि तल हनुमन्ते दोकानसम्म पनि गइयो। अब यो मनोहरा, यो रुद्रमती, विष्णुमती, हनुमन्ती, अब म उता चितवनको रापत्ती पनि गएको छु। र धरान गएर हाम्रो हर्क साम्पाङजीसँग पनि त्यो 5 किलोमिटर माथिबाट हिँडेर 12 किलोमिटर हिँडेर भेडेटारसम्म चाहिँ जुन हाम्रो रोड साइडका प्लास्टिक फोहोरहरू हामी सफा गर्दै यो अस्ति यो पुसको 29 गते धरान गएर पनि हाम्रो मेयर हर्क साम्पाङजीसँग पनि त्यहाँ जुन भेडेटार जाने बाटो सफा गर्ने काम पनि गरियो। र यो उता पश्चिममा यो जुन तपाईँको लुम्बिनीहरू सबै यो बुद्ध भूमिहरू सबै गएर सफा गर्ने काम हामीले गऱ्यौँ। र विभिन्न ठाउँमा खबर आउँछ, यता आइदिनु पऱ्यो, यताउता सहयोग गर्नु पऱ्यो भन्छन्, त्यहाँ त उपस्थित हुने हो। तर आफ्नै स्रोत आफ्नै साधनमा कसैको यो हामी कसै डोनेसन कसैसँग चन्दा लिएर होइन कि आफ्नै स्रोतमा आफ्नै स्फूर्त रूपले, कसैको दबाबमा होइन, कसैको
ए भने 70 सालदेखि आजसम्म तपाईँहरूले काम गरेको 12 वर्ष हुँदैछ।
13 वर्षमा
13 वर्षमा लाग्दै।
13 वर्ष रनिङ छ हप्ताले।
तपाईँले चाहिँ यो सरसफाइ गर्नुपर्छ भन्ने कसरी प्रेरणा पाउनुभयो?
यो प्रेरणा भन्नाले यो काठमाडौँ उपत्यका नदीहरू तपाईँको त्यो टाइममा 70 सालमा मात्रै होइन, त्योभन्दा पहिलादेखि नै, त्योभन्दा भनौँ न पहिलादेखि नै उपत्यकाका नदीहरू तपाईँको जहाँनिर यो चैत वैशाखतिर प्रत्येक पुल मुनि पानी बगेको देखिएन, फोहोर फालेर त्यो फोहोर तर परेको थियो, मुनि मुनि चाहिँ पानी बग्ने, माथिबाट फोहोर डङ्गुर थियो। अनि त्यो खोलाको चाहिँ किनारा किनारामा फोहोरको रास थियो अनि अत्यन्तै दुर्गन्धित भयो।
त्यसपछि के गर्ने त भनिसकेपछि अनि साथीहरूले ल अब यसलाई सरसफाइ गर्नुपर्छ, एउटा क्याम्पिङ सुरु गर्नुपर्छ भन्ने किसिमले थालनी गरेको अभियान यसरी यहाँसम्म आएको छ। र यो चाहिँ हामीले जबसम्म यो सरकारले ढलमुक्त गर्दैन र फोहोरमुक्त गर्दैन यो जुन लोकल गभर्मेन्ट, यो नगरपालिका पालिकाहरूले, तबसम्म हाम्रो यो अभियान रोकिनेवाला छैन। यो निरन्तर चल्छ। हामी प्रतिबद्ध छौँ, पक्कै पनि एक दिन सफा हुनेछ, ढलमुक्त हुनेछ र फोहोरमुक्त हुनेछ। अरूको देश विदेश जस्तो हाम्रो नेपाल पनि सफा हुनेछ भन्ने आशा राख्दछु। र सम्पूर्ण नगरवासीलाई मेरो एकदम के अनुरोध छ भने कसैले पनि आफ्नो घरमा निस्केका फोहोरलाई आफै व्यवस्थापन गरौँ, बाहिर लगेर चाहिँ कसैले पनि फोहोर सडकमा फाल्ने, सार्वजनिक स्थलमा फोहोर फाल्ने काम नगर्ने भन्ने मेरो अनुरोध छ। हस्, धन्यवाद।
हवस्, thank you.